हामीले बालबालिकालाई क ख ग घ नगराउँ भन्छौँ होइन त, है त। हजुरहरूले क ख ग घ पढाउँ भन्नुहुन्छ होला, म त क ख ग घ नगराउँ भने। बालबालिकालाई क ख ग घ नगराउँ भनेको, क भनेको कन्फ्युजन नगराउँ भनेको कि जहिले पनि we must change confusion into the clarity। कन्फ्युजनलाई हामीले क्ल्यारिटीमा चेन्ज गर्न सक्नुपर्छ। कन्फ्युजन पालेर बस्यो भने जिन्दगीमा कहिले पनि प्रगति हुँदैन मित्रहरू। We must change confusion into the clarity। कन्फ्युजनलाई क्ल्यारिटीमा change गर्ने। बालबालिकालाई कन्फ्युजन हुन दिनु हुँदैन। कन्फ्युजन साँच्चै नै जीवनमा दोधार हुन्छ। अझ विशेष गरेर मैले भन्छु, किशोर अवस्थाका बालबालिकाहरू, 8, 9, 10 क्लासमा पढ्ने बालबालिकाहरू, यहाँहरू त्यो उमेर समूहका विद्यार्थीहरूलाई यहाँहरूले पढाउनुहुन्छ भने त्यतिखेर बडा कन्फ्युजन हुन्छ। साँच्चै नै उनीहरूले जीवनमा धेरै कुरा सुनेका पनि हुन्छन्, जानेका पनि हुन्छन्, तर महसुस गरेका हुँदैनन्। यो बाटो हिँड्नु या त्यो बाटो हिँड्नु, साथीले भनेको कुरा मान्नु या बाबाआमाले भनेको कुरा मान्नु वा शिक्षकले भनेको कुरा मान्नु, उनीहरूलाई बडा दोधार पनि हुन्छ। त्यतिखेर उनीहरूलाई लाग्छ साथीले भनेको कुरा ठिक हो, बाबाआमा त ओल्ड जेनेरेसनका भइसके, यी शिक्षकहरू पनि ओल्ड जेनेरेसनका भइसके, यिनीहरूले हाम्रो पीडा बुझ्नै सक्दैनन्, हाम्रो कुरा बुझ्नै सक्दैनन् जस्तो लाग्छ। उनीहरूलाई त्यही अनुरूपको ट्रिटमेन्ट गर्न जरुरी हुन्छ, उनीहरूसँग साथी बन्न जरुरी छ। त्यस कारणले कन्फ्युजनलाई क्लियरिटीमा चेन्ज गर्नुपर्छ, उनीहरूलाई सिकाउन सक्नुपर्छ र खराब बानी र खराब सङ्गतलाई जहिले पनि हटाउनुपर्छ मित्रहरू। एकचोटिको कुरा हो, एउटा भमरा नाच्दै नाच्दै दौडिरहेको थियो। नाच्दै नाच्दै दौडिरहँदाखेरि एउटा मलखातनेर, मल फालेको मलखातनेर माकुराले जालो लगाएको रहेछ। त्यही जालोको फन्दामा पर्छ। जब त्यो जालोको फन्दामा पर्यो, आफूलाई त्यो जालोबाट बाहिर निकाल्नको लागि धेरै मेहनत गर्छ, धेरै प्रयास गर्छ। जति धेरै मेहनत प्रयास गर्दा जालोबाट बाहिर निक्लिनै सक्दैन। जब ऊ त्यो जालोबाट बाहिर निक्लिनै सक्दैन, त्यो कुरा नजिकै रहिरहेको गुइए किराले देख्छ। त्यो कुरा, त्यो दृश्य गुइए किराले देखिरहँदाखेरि उसलाई टिस लाग्छ, दया लाग्छ, अनि यसो विचार गर्छ, उसलाई जान्छ, माकुराको जालो पन्छाउँछ, उसलाई बचाउँछ। भमराले धेरै धेरै धन्यवाद दिन्छ, हेमराज सर, धेरै धेरै धन्यवाद छ गुइए किराज्यू, तिमीले मेरो जिन्दगी बचायौ भन्छ, धन्यवाद दिन्छ। त्यस दिन गुइए किराले उसलाई त्यहीँ बसाल्छ। भोलिपल्ट बिहान हुन्छ सबेरै, भमराले भन्छ, साथी तिमीले मलाई बसायौ, खुवायौ, तिमीलाई धेरै धेरै धन्यवाद छ, म तिम्रोमा बसेँ, अब मेरोतिर जाउँ न त, प्रस्ताव गर्छ। भमराले प्रस्ताव गरेको गुइए किरालाई राम्रै लाग्छ, जान्छ भमरासित, ऊ उड्दै उड्दै जान्छ। भमरा बस्ने ठाउँ भनेको त फुलहरूमा हो। एउटा सुन्दर तलाउ थियो, तलाउको छेउछाउमा कमलका फुलहरू फुलिरहेका थिए। त्यही कमलको फुलमा लगेर ट्याप्प बसाल्छ। सधैँ गुइए किरा एउटा सधैँ डुङडुङती गन्नाउने ठाउँमा बसेको गुइए किरा आज कमलको सुगन्धित बास्नादार फुलमा बस्न पाएकोमा ऊ आनन्द महसुस गर्छ, लट्ठ परेर निदाउँछ। त्यो दृश्य हेर्नको लागि भमरा भुर्र उडेर रुखको टुप्पामा जान्छ। भमरा त्यहीँ बसिरहन्छ, आनन्दसित महसुस गरिरहन्छ, किनभने सधैँ गन्नाउने ठाउँमा बसेको गुइए किरा आज बास्नादार ठाउँमा बसेको छ, उसलाई स्वर्गको आनन्द मिलेको छ। समय बित्दै जान्छ, सन्ध्या सुरु हुन्छ, घाम अस्ताउन लागिसक्यो। घाम अस्ताउँदा कमलको फुलले आफ्नो सेप ढाक्यो। ढाक्दा गुइए किरा त्यहीँ फन्दाभित्र पर्यो, तर पनि गुइए किरालाई केही चिन्ता थिएन, किनभने ऊ आनन्द महसुस गरिरहेको थियो। भोलिपल्ट बिहानै हुन्छ, कोही पुजारी पूजा गर्न भनेर मन्दिरतिर जाँदै थिइन्। त्यही कमलको फुललाई संयोगवश त्यही कमलको फुललाई ट्याप्प टिप्छिन्, आफ्नो टोकरीमा हाल्छिन्, मन्दिरमा लग्छिन्, पूजा गर्छिन्। पूजा गरेर भगवानको शिरमा त्यही फुल चढाउँछिन् अनि त्यहाँबाट जान्छिन्। समय बित्दै जाँदा फुल ओइलाउँदै जान्छ। जब फुल ओइलाउँदै जान्छ, गुइए किराले आफूलाई यसो म कहाँ छु भनेर बाहिर हेर्छ। बाहिर हेर्दा ऊ आफू भगवानको शिरमा चढिरहेको भेट्टाउँछ। एउटा गुइए किरा सामान्यतया मन्दिरको परिसरभित्र नै जान पाउँदैन, बाहिरबाटै बढारेर फालिन्छ। तर आज त्यो गुइए किरा मन्दिरको परिसरभित्र मात्रै होइन, मन्दिरभित्र मात्रै होइन, भगवानको शिरमा चढ्न सफल भएको छ। कारण के होला? कारण असल सङ्गत थियो, होइन र मित्रहरू? असल सङ्गत थियो। हो, सङ्गत भोलि हामी कस्तो बन्नु छ भन्ने कुरा आजको सङ्गतले देखाउँछ। त्यस कारणले म भोलि कस्तो बन्ने भन्ने कुरा उसको सङ्गतले देखाउँछ। हाम्रा बालबालिका, मेरो बच्चा कस्तो सङ्गत गरिरहेको छ, उसका साथीहरू कस्ता छन् भन्ने कुरालाई हामीले निहालेर हेऱ्यौँ भने हामीले हाम्रो बच्चाको क्यारेक्टर भन्न सक्छौँ, उसको भविष्य भन्न अनुमान गर्न सक्छौँ। त्यस कारणले मित्रहरू, सङ्गत अत्यन्त महत्त्वपूर्ण कुरा छ। कहिल्यै पनि हामीले बालबालिकाहरूलाई खराब सङ्गत लाग्न दिनु हुँदैन, खराब सङ्गतबाट बचाउनुपर्छ। खराब बानी र खराब सङ्गतबाट बचाउन सक्यौँ भने त्यो नै एउटा असल शिक्षकको दायित्वभित्र पर्छ मित्रहरू। र ग भनेको गन्तव्यहीन यात्री भन्छ। A man with no vision for his future always returns to his past।
यदि भविष्यको भिजन नै छैन, परिकल्पना नै छैन, सोच नै छैन भने त्यो मान्छे सधैँ विगतमा नै फर्कने हो, परिवर्तनको लागि अगाडि बढ्न सक्दैन। त्यसकारण मित्रहरू, भिजन हुन जरुरी छ। बालबालिकालाई भिजन सिकाउन जरुरी छ। भविष्य के हो, भोलिको दुनियाँ भविष्यमा के हुन सक्छ, कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरा सिकाउन सक्नुपर्छ। उसको गोल सेट गराउन जरुरी छ। र अर्को घ भनेको घटिया सोच। घटिया सोचबाट हामी उसलाई हटाउन सक्नुपर्छ। महान सोच लिएर अगाडि बढ्न सिकाउनुपर्छ। महान सोच हुनेहरू जहिले पनि महान बन्न सक्छन्। त्यसकारण मित्रहरू, हामी महान सोच लिएर अगाडि बढ्नुपर्छ। महान सोचले हामीलाई महान कार्य गर्नतर्फ अगाडि बढाउँछ। त्यसकारण मित्रहरू, हामीले क ख ग घलाई हटाउन सक्नुपर्छ। बालबालिकाको जीवनबाट जब क ख ग घलाई हटाउँछौँ, हामी एउटा असल शिक्षक बन्न सक्छौँ, उत्तरदायी शिक्षक बन्न सक्छौँ।